महत्त्वलाई सक्रिय रूपमा सदुपयोग गर्न सक्ने हो भने हाम्रो जीवन प्रत्येक दिन उत्सवका रूपमा बिताउन सक्नुहुन्छ। ओके, अब हामी सूर्य नमस्कार गर्छौँ। यो पनि अत्यन्त महत्त्वपूर्ण छ।
दर्शकवृन्द नमस्कार। दशौं अन्तर्राष्ट्रिय योग दिवस दार्चुला खुलामञ्चमा यति बेला भइराखेको छ। म तपाईलाई प्रत्यक्ष रूपमा देखाइरहेको छु दार्चुला खुलामञ्चबाट। र सबै साथीहरूलाई यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला र सेयर गरेर पनि साथ सपोर्ट गर्नुहोला। यहाँ चाहिँ विभिन्न अभ्यास भइराखेका छन् योगका। अहिले चाहिँ सूर्य नमस्कार।
यो हेर्नुहोस्, 12वटा मुख्य जोइन्टहरूलाई स्पर्श गर्छ। अत्यन्त महत्त्वपूर्ण सूर्य नमस्कार। फेरि गर्नुहोस् एकपटक। 1 2 3, सबै गर्नुहोस्, 4 5 6। 6 बिग्रिरहेको छ है, 6 बिग्रिरहेको छ। टाउको अब टेक्ने घुँडा, छाती र पुरा तिनवटा भाग मात्रै स्पर्श हुन्छ। हेर्नुहोस् कति ठाउँमा असर पर्छ। मैले भने सुन्नुहोस्, पहिला घुँडा टेक्नुहोस्, घुँडा मात्रै टेक्नुहोस्, अरू सबै भएन। पन्जा र घुँडा, पुरा छाती टेक्नुहोस्, पुरा 7, पिठी बिगार्ने होइन, पिठी बिगारेर फाइदा छैन, हेर्नु फाइदा गर्नु। 7, 7 तल तल 7, 8 फेरि बिचमा पुरा नाभि हेर्नुहोस् आफ्नो, हेर्नुहोस् कति ठाउँमा असर पर्छ, आफै महसुस गर्न सक्नुहुन्छ। पुरा हेर्नुहोस्। 9, 8 हेर्नुहोस्, 10, बिचमा, 11, 8 हेर्नुहोस्, 12मा नमस्कार। हेर्नुहोस् अब आफै महसुस गर्नुहोस् कति ठाउँमा तपाईँको एकदम झिमझिम झिमझिम आवाज आइरहेको छ। फेरि गर्नुहोस् 1, कम्तीमा 25 पटक सूर्य नमस्कार गर्नुहोस् त, त्यसपछि हेर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12। फेरि गर्नुहोस्। एकाग्रताका साथ गर्नुहोस्, हेरी मात्रै राख्नुहोस् है। अब उहाँ सिडिओ साहबलाई हेर्नुहोस्, तीव्र गर्नुहुन्छ उहाँले, भुवनजीलाई हेर्नुहोस्।
40-50 पटक गर्नुहोस् त। त्यसपछि केही समस्या आउँछ शरीरमा? आउँछ जस्तो लाग्छ? फेरि अस्पतालहरूमा लाइन लाग्नुपर्ने, औषधिको चाहिँ झोला राखिराख्नुपर्ने त्यो अवस्था आउँछ। त्यसै गर्नु पऱ्यो आफूले, आफ्ना लागि, आफूले आफ्नै हातमा छ नि त शरीर त। पुनः व्यायाम, मुख बाहिर अभ्यास, सास तान्दै छोड्दै मुख बन्द, ठोक्नुहोस् यसरी हो। हाम्रो आदरणीय गुरु श्री प्रमुख जिल्ला अधिकारीजीलाई हेर्नुहोस्, पछाडि पुरा पुरा ठोक्नुहोस्। ब्युटिफुल। बिस्तारै दुईटा हातलाई तल गर्नुहोस्, उद्गीत प्राणायाम यसलाई भन्छ। शान्ति शान्ति शान्ति। यति गरेपछि हामी कम्प्लिट। यसरी हाम्रा यो अहिले विद्यार्थीहरूमा अत्यन्त चाहिँ आकर्षणका रूपमा रहेको छ। विद्यार्थीले झट्टै गीत गरेर आफ्नो चाहिँ ध्यान, यसले एकातिर ध्यानलाई कन्सन्ट्रेटिभ गर्छ भने अर्को व्यायामको गतिविधिलाई पनि यसले सँगै जोडिरहेको हुन्छ। त्यसै गरी एक किसिमको आकर्षण व्यायामसित पनि यसलाई चाहिँ हामीले जोड्न सक्छौँ र हाम्रै यस्ता गतिविधिहरूका लागि यसपछि केही हाम्रो कठिन आसनहरू पनि यहाँ सिम्बोलिक रूपमा अगाडि राखेर त्यसपछि हाम्रो औपचारिक रूपमा समापनको कार्यक्रम रहनेछ।
एकैछिनपछि हाम्रो कार्यक्रम आजको यो औपचारिक कार्यक्रम हामी जोड्न चाहन्छौँ। कि अक्सफोर्ड बोर्डिङको पनि केही प्रस्तुति छ भन्ने कुरा सुनिएको छ भने छिटो तयारीमा भएर यहाँ एक साइडमा चाहिँ आइहाल्नुहोस्। अक्सफोर्ड बोर्डिङ स्कुलको हाम्रो ओम शान्तिसित सम्बन्धित अतिथिहरू र हाम्रो प्रमुख जिल्ला अधिकारीजीको टिमलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। मञ्चमा पधार्ने कि हार्दिक आग्रह गर्दा हुँ। यो मञ्चमा हजुरहरू ओम ओम यसरी योगले जोडेर हामी पुल बनाउन सक्छौँ। योग भने जोड्ने काम गर्छ। हरेक टुटेको समाजलाई, टुटेका मनहरूलाई जोडेर एउटा चाहिँ संयुक्त समाज निर्माण गर्ने, हामीले जोडेर मान्छेहरूलाई एउटा शक्तिको चाहिँ सन्देश यसले दिन सकेको हो। हाम्रो शक्तिलाई जोडेर मात्रै बनाउन सकिन्छ, तोडेर गर्न सकिँदैन भन्ने सन्देश सानसानो भाइ बहिनीहरूबाट हामी प्रदर्शन गर्नका लागि यो टावर केसरीमा बनेको छ। सावधानीका साथ अत्यन्त चाहिँ सुन्दर प्रस्तुति रहेको छ। नमुनाका भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। सावधानीपूर्वक अभ्यास अझै बढाउनुहोस्, अभ्यास गर्नुहोस्, हुन्छ। ओके, बिस्तारै आउनुहोस्।